सो हेलो एभ्रिवान, नमस्ते and welcome back my another vlog. So आज चाहिँ अब इमर्जेन्सी काम पऱ्यो होइन, घरको ताइला आउनु झाँट्नु पर्ने थियो, अब धानको काम थियो। सो अब यता भिनाजुको फोन आयो, तम्घास मलाई सरी धुर्कोट जानुपर्ने भयो। त्यसैमाथि मेरो किलोमिटरको टेन्सन छ यहाँ, अब 100 555 पुग्यो, तम्घास पुग्दा कति पुग्ने थाहा छैन। सर्भिस सेन्टर पनि हान्नुपर्ने छ, 700 नपुगी जानुपर्ने भयो। त्यही भएर चाहिँ अलिकति आज म अलि हतार हतारमा भागिरहेको छु होइन। के गर्नु, गाउँमा चिसो चिसो छ बिहान बिहानमा। अब म यहाँबाट जान्छु नेटा, नेटाबाट फेरि फर्केर यही बाटो आउने हो, यही बाटो आएर फेरि जाने हो धुर्कोट हो कि पुर्कोट कता हो, नो आइडिया। अब भेनाजुले भन्नुहुन्छ अहिले। सो यो ठाउँलाई भन्छ टमुडाँडा होइन। पहिला चाहिँ माथिबाट बाटो थियो, अहिले चाहिँ तलबाट बाटो खन्यो, अलिकति सिधा भएको छ। यो चाहिँ राम्रो पक्ष यहाँको। चिसो चिसो हुन्छ त यार बिहान बिहान त, के साह्रो हो मेरो बाबु, राम्रोसँग चल है। एउटा दाइलाई तेल ल्याइदिन भनेको थियो, गाउँमा चाहिँ तेल पाउँदैन होइन, तम्घासबाट मगाउनु पर्ने हुन्छ। अब दाइले तेल चाहिँ ल्याइदिनु भयो अरे हिजो, तेल राख्न पाएको छैन, अर्कै ठाउँमा छ तेल, फेरि गाउँमा छैन। ऊ पारि देखिरहेको त्यो तिखो तिखो डाँडो भएको चाहिँ नेटा, म जानुपर्ने त्यो ठाउँमा अहिले फिलहाल। तर मैले माइक चेक नगरी युज गरिरहेको छु होइन। अस्ति अब अर्को माइक हालेको अलिकति नोइज बढी आइदियो, त्यही भएर फेरि अब अर्को राखिरहेको। अब यो चाहिँ मैले चेक गरेको छैन, कस्तो आउने भन्ने थाहा छैन। अब यो चाहिँ एक्ज्याक्टली कतिखेर थाहा हुन्छ अहिले। यहाँ त पौडी खेल्ने ठाउँ बनेछ त, पौडी खेल्ने ठाउँ। माइकको साउन्ड टेस्टिङ अब कतिखेर हुन्छ, यो चाहिँ अब म नेटा पुगेर गर्छु एकैचोटि, कस्तो आयो त भन्ने कुरो नेटा गएर थाहा हुन्छ। ओ ओ ओ ओ what is this, के हो यो बाटो त, ल सोरेछ नि यार, बर्बाद, छे अनएक्सपेक्टेड भयो यार बाटो। ल अर्को टेन्सन फेरि, ए त्यही टेन्सन हुन्छ कि बाटोको यार। अब सो फाइनल्ली I'm in नेटा। अब भिनाजुलाई कुरेर बसिरहेको छु, भिनाजु आउँदैन हुन्छ एकछिनमा। भिनाजु आएपछि अब यहाँबाट एकदम स्पिडमा जानुपर्छ, स्पिड भन्दा त्यस्तो स्पिड होइन कि जस रफ्तारमा जानुपर्छ। यहाँबाट सिधै हामी अब जुन लोकेसनमा जानुपर्ने त्यहाँसम्म गइन्छ, त्यसपछि चाहिँ बल्ल त्यहाँ पुगेर म चाहिँ तम्घासतिर हिँड्छु होला। त्यहाँ गएर म त लगभग आजको दिन चाहिँ पुरा बिजी हुने भयो होइन। त्यहाँबाट त्यहाँ अब धुर्कोट पुगेर फेरि फर्केर तम्घास गएर घर आउँदाखेरि। सो अब एकैचोटि हामी धुर्कोट पछि भेट हुन्छ होइन। ओके, सो भिनाजुलाई मैले यहाँ छोडेँ होइन। अब निस्किँदैछु म यो माविबाट तम्घासको लागि। चिसो चाहिँ लास्टै रहेछ यो ठाउँमा, गेट फेरि गेट जस्तै रहेछ कि यार। ग्राभल त गरेको तर अलि कस्तो कस्तो टाइपको गरेको होइन। सो अल राइट, यही हो, यहाँ यही ठाउँमा मैले भिनाजुलाई छोडेको होइन। पुर्कोट त पृथ्वी उच्च माध्यमिक विद्यालय गरेँ। सो भिनाजुको यहाँ चाहिँ ट्रेनिङ। अनि अब म दिमागलाई के भइरहेछ आजकल, 37 किलोमिटर तम्घास। ओके टेन्सन छैन त्यसो भए त, म I'm happy. तम्घासलाई 37 kilometre बाँकी रहेछ। ओके अब चाहिँ सिधै हाम्रो भेट कहाँ गएर हुन्छ भनेपछि सिमलटारी बजारमा। ओके, ट्याक्क सुपारी देखिरहेको फाँट चाहिँ यो नामै थाहा छैन यार, जस्ट जोकिङ होइन। यो देखिरहेको चाहिँ सायद यो सिमलटारी हो होइन, अगाडि देखिरहेको यो सिटी सानो बजार। त्यो सिमलटारी भनेको पुरानो बजार हो। तल झरेछ अलिक परान आयो यार, तातो तातो मौसम। अरे पिच आयो अब त, पलान आयो परान मेरो। हस् मजा आयो रे, मजा आयो। हावाले आवाज केही दिने होइन ल, खाजा चाहिँ खानुपर्छ होइन। अब मजा त लास्टै आयो यार। सुताम उठाम सुताम उठाम जस्तो भयो। होइली हाने जस्तो त बल्ल पो देखियो त। यो चाहिँ ढाबा सिमलटारी त सिमलटारी नै अर्को बजार हो होइन। यो चाहिँ अब आउने अर्को बजार, मेन बजार उता छ। फाइनली I'm in Simaltari. अब त हात छोडेर चलायो भने हुन्छ यार। मजा आयो, मजा आयो। खाजा के गर्ने त यार, खाजा त कसम मजा आयो। हुइली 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 कस्तो लाग्यो हुइली? मेरो हुइली यसलाई भन्छ, अरूको हुइली मलाई थाहा भएन। परान आयो यार। हुइली हुइली। सो हुइली कस्तो लाग्यो कमेन्ट गर्नु होइन। मैले हान्ने हुइली यस्तै हो के अरे, अर्को हुइली हान्न त त्यस्तै हो। के थियो बाटोमा? I don't know यार। मजा आयो, मजा आयो पानीमा यार। उइ अनएक्सपेक्टेड भइहाल्यो यार आजको पल्टै। सो अब यहाँबाट चाहिँ अब कृष्ण गाउँपालिका भइयो। अब कहाँ लाग्ने पोक ल टेढी परान गइसक्यो। बाइकले यता चुना लगाइदियो मेरो आज। बाइकले त के चुना लगाइने, त्यहाँ बाटो खतम यार, क्लच लिपरै भुइँमा। आज म रुम कि के गरौँ यार, टेन्सन भयो मलाई। यहाँ पनि पाएन, यतै छोप्नु पर्छ चप हेर्न। ओके, फाइनल्ली तम्घास बजार छेउ हो यो चाहिँ होइन, बजार चाहिँ यही नै हो। अब आइपुग्यो बजार पनि। के स्पिड जानु होइन तम्घास बजारमा। बजार आउनु यत्तिकै खाल्डा र खुल्ली मात्रै आउँछ नि यार। कहिले सुध्रिने होला यो तम्घासको बजार। ओके, यो त खाली खाली हुनुपर्ने हो। तम्घास बजार बसायो, गाडी बनायो।
क्लच लिभर टेन्सनै हुन्छ नि, क्लच लिभर नभएपछि। सुन्नुमा आएको सर्भिस सेन्टर यतै थियो अरे होइन, अहिले चाहिँ कहाँ छ अब त्यो मलाई केही आइडिया छैन। हिरो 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 भेटियो ल मेरो हिरो। यसको ऊ यही नै होला नि होइन सर्भिस सेन्टर, हिरोको सर्भिस सेन्टर यही त हो नि होइन। फाइनल्ली यसो फाइनल्ली होइन म चाहिँ तम्घास बजारमा आइपुगेँ। सर्भिस सेन्टरमा चाहिँ बाइक छोडेँ, खुसी लाग्यो। अब एकछिन टाइम छिटै बन्छ अरे, एकछिनमा अब बाइक साइक बन्छ। म चाहिँ खाजा खाँदैछु। अब खाजा खाएर खाजा खाने सायद बन्छ कि या एकछिन टाइम लाग्छ होला, चलो केही छैन, जस बन्छ भने खुसी लाग्यो होइन मलाई चाहिँ, छिटै बन्छ भने टाइममा बन्छ अरे। म चाहिँ खाजा खाँदैछु। अब यहाँबाट बन्यो भने लगभग एक घन्टाभित्रमा म चाहिँ फर्किन्छु होला घर होइन। तम्घास चाहिँ अलिकति बढी चिसो रहेछ, ठन्डा चाहिँ ठन्डै छ होइन, लाग्यो चिसो। अब एकछिन म खाजा खाएर चाहिँ म बाइकतिर जान्छु, के भइरहेछ अलिअलि बताउनु पर्ने छ एक दुईवटा काम होइन, नयाँ नयाँ कुराहरू केही। ओके सो अब भेटौँ ल बाइकमा। ल दाजु लाग्यो है, ल फेरि आउँदै गरौँ, भेट्दै गरौँ ल। के लाग्यो भन्नु यार। सो अनि के अरे सरी फर that Hero service होइन दाइहरू चाहिँ मलाई एकदम खुसी लाग्यो। दाइहरू मलाई एकदम सही हुनुहुँदो रहेछ, बोलीचाली एकदम राम्रो होइन, मजाले कुराकानी भयो, यस खुसी लाग्यो। सो अनि अर्को कुरो के छ भनेपछि हिरोको सर्भिस गर्नु छ भने तम्घासमा आएर फिल्म लाइन भन्दा नि हुन्छ होइन, फिल्म लाइनको ठ्याक्कै अगाडिपट्टि छ सर्भिस सेन्टर। सो त्यो ठाउँमा गएर चाहिँ सर्भिस गर्दा भयो होइन। अगाडि यता के अरे पश्चिमबाट आउँदाखेरि चाहिँ अब मिलन चोकबाट तल्लो साइड लाग्नु पऱ्यो, पूर्वबाट आउँदाखेरि लाग्नु पऱ्यो बस पार्कको तल्लो साइड। त्यो ठ्याक्क चाहिँ हिरो लेखेर सोरुम लेखेको छ होइन। सो त्यहाँ गयो भने सर्भिस राम्रो हुन्छ, बोलीचाली पनि मजाको लाग्यो दाइहरूको। राइट, मैले लिनुपर्ने सामानहरू के के छ खै पनि लिनु पर्ला छिटै। I hope आज राइड चाहिँ सेफै हुन्छ मेरो। सिद्रा सिद्रा भन्नुभएको थियो, सिद्राले मलाई टेन्सन दिने भयो। कहाँ जाने हो? बस। अँ भयो, स्कुल छुट्टी भयो? कतिमा पढ्छौ? कुन स्कुलमा हो? हो, स्कुलको गाडीहरू छैन किन? यताको स्कुलमा पढाइ कस्तो छ त गाउँको? राम्रो छैन? त्यही भएर त होला नि माथि पुगेको होइन? पढाइ राम्रो नभएर त माथि गयो होला नि। रेसुङ्गा प्राइभेट हो कि सरकारी हो? यहीँ हो?
प्राइभेट, सरकारी हो, सरकारी, प्राइभेट त। Thank you.
ल ओके।
छ यार यहाँको स्टुडेन्टहरू उठ्न तम्घासबाट होइन। कोही जमानामा हामी नि गरे गर्नु त, तै पनि यार अहिले त अब त्यत्रो रेसुङ्गा मावि भने जस्तो अलिकति हुनुपर्ने नि त, गाडी साडीहरू यताउता हाल्नुपर्ने हो, छैन रहेछ। सो स्याड। एउटा स्कुल भनेको कस्तो भनेपछि शिक्षाको लागि बन्नुपर्ने हो, तर अहिले चाहिँ व्यवसायको लागि नै बनिरहेछ। मैले देखेको चाहिँ त्यस्तै त्यस्तै छ क्या। प्राइभेट स्कुलहरूमा चाहिँ मजाको होइन, पढाइ पनि मजाको, सबकुछ मजाको हुन्छ, क्लास त्यस्तै। तर सरकारी भनेपछि सबले हेरिदिन्छ नि यार। सरकारी स्कुल पढेर गएको मान्छेहरू कहाँ पुगिसक्यो। ओए तिमी कता कान्छौ कान्छी हौ? सो यही हो मेरो दुश्मनी एरिया। साला कुत्रिया। अहिले त ठिकठाक छ त यार। सायद मेरो क्लच लिभर पनि यहीँ हुनुपर्छ। कता छ? छन्ला छ। यही ठाउँमा आएर म अघि खसेर पल्टेर मेरो क्लच लिभरै जाने भएको यार। यो ठाउँ मेरो लागि दुश्मनै हो, एकदम दुश्मन। अलराइट गाइज, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक सेयर त अवश्य गरिदिनु होला होइन। अलि के लाग्यो कस्तो लाग्यो होइन, के चाहिँ कुरा मन पऱ्यो के कुरा मन परेन त्यो चाहिँ बताइदिनु होला मलाई। अनि सुधार्ने मौका पनि पाउँदैछु, पाउँछु पनि, सिक्दै पनि छु। अब गर्नुपर्ने काम धेरै बाँकी नै छ। अनि so stay tune for next vlog.